दर्शकवृन्द नमस्कार, हामी फेरि लाइभमा जोडिएका छौँ। यतिखेर धन्दै धन्दै 10 बजेको अवस्था छ। हामी देख्न सक्छौँ पहिरो निकै ठुलो छ। यति ठुलो पहिरो जुन सुरुको दिनमा खसेको थियो त्यसको धन्दै धन्दै दुई गुणा ठुलो पहिरो चाहिँ यतिखेर यो ठाउँमा तुइन खोलामा चाहिँ खस्न पुगेको छ। तर विडम्बना, सडक डिभिजन कार्यालयले जुन पहिरो सामान्य सडकमा खस्दाखेरि प्रयोग गरिने मेसिन प्रयोग गरिएको छ, गरिन्थ्यो, त्यही मेसिन अहिले एउटा मात्रै प्रयोग गरिरहेको छ। हामी देखिरहेका छौँ घडीमा 10 बजेको अवस्था छ। मुगलिङतर्फ एउटा मेसिन प्रयोग भइरहेको छ। पहिरो निकै ठुलो छ, हामी देख्न सक्छौँ। यो तरिकाले पहिरो हटाउनलाई थोरैमा पनि एक महिना लाग्न सक्ने अनुमान गर्न सकिन्छ। तसर्थ हेभी मेसिन अत्यावश्यक छ, त्यो तत्काल प्रयोग गरियोस्। केन्द्र सरकारले हेरोस्, हामी यहाँको ताजा अवस्था देखाइरहेका छौँ। यो तरिकाले चाहिँ पहिरो समयमा हटाउन सकिँदैन। दसैँ छ, चाडबाड छ, त्यसैले हेभी इक्विपमेन्ट नेपालभित्र विभिन्न ठाउँमा पक्कै छ। त्यो मेसिनहरू तुरुन्तै ल्याइयोस् र पहिरो जति सक्दो चाँडै हटाउनतर्फ लागियोस् भने माथिबाट जुन यो ढैँसको हामी देखिरहेका छौँ यो पनि खस्ने तयारीमा छ। यो ढैँसको पनि माथिबाट कसरी हुन्छ, खसाउने हो कि अथवा के गर्नुपर्ने हो, त्यो तर्फ पनि लागोस्, हामी त्यो बताउन चाहन्छौँ। र पारिपट्टि हामी देखिरहेका छौँ त्यहाँ एउटा स्काभेटरको प्रयोग गरिरहेका देखेका छौँ भने एउटा लोडरको प्रयोग भइरहेको छ। मतलब यतिखेर जम्मा तीनवटा मेसिनले यति धेरै पहिरो फ्याँक्नको लागि चाहिँ काम गरिरहेको छ। तपाईँहरूलाई के लाग्छ, के मैले गलत भनेको जस्तो लाग्छ? यो मेसिन पर्याप्त छ यति ठुलो पहिरो हटाउनको लागि? जम्मा दुईवटा मेसिन उता प्रयोग भइरहेको छ र एउटा मेसिन हामी अहिले प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। अहिले एउटा मेसिन मात्र लागेको छ। यो तरिकाले नै काम गर्ने हो, मात्रै काम गर्ने हो भने एक महिना त पक्का लाग्ने अवस्था हामी देख्न सक्छौँ, किनभने पहिरो निकै ठुलो छ। यो पहिरो समयमै हटाउनको लागि सडक डिभिजन कार्यालय चितवन मात्रै नभएर धादिङबाट पनि यतिखेर सहयोग गर्नुहोस्, तनहुँबाट पनि सहयोग गर्नुहोस्। विभिन्न ठाउँमा चाहिँ डिभिजन कार्यालयहरूमा भएको मेसिनहरू यतिखेर यता पठाउनुहोस्, हामी त्यो अनुरोध गर्न चाहन्छौँ। यसलाई अन्यथा नलिनुहोस्, सकारात्मक तरिकाले सोचिदिनुहोस्। यो सास्ती जनताले धेरै भोगिरहेको अवस्था छ। हामी चाहिँ पटक पटक भनिरहेका छौँ, यो ठाउँको विषयमा माथि भूगोल के छ, कसो छ, विषय विज्ञहरू पठाउनुहोस् हामी भनिरहेका छौँ। यतिखेर हामी ड्रोन उडाइरहेका छौँ, ड्रोनको दृश्य पनि हामी देखाउन गइरहेका छौँ। यतिखेर ड्रोन पनि हाम्रो साथीहरूमा उताबाट उडाइराख्नु भएको छ। यतिखेर विज्ञ कोही हुनुहुन्छ र कुन तरिकाले फोटो खिच्नुपर्ने हो अथवा फुटेज दिनुपर्ने हो हामीलाई भन्नुहोस्, हामी त्यो तरिकाले फोटो भिडियो फुटेजहरू तपाईँहरूलाई पठाउनेछौँ। र पत्रकार साथीहरू तपाईँहरू पनि यो समयमा चाहिँ यो क्षेत्रमा नआइदिनु होला, गाडीको निकै चाप छ। हिजो मेरो एकदमै आत्मीय साथी अनिल ढकाल पनि दुर्घटनामा पर्नुभएछ। यो खण्डमा चाहिँ तपाईँहरूलाई फोटो भिडियो पहिरोको रिपोर्टिङ गर्नको लागि फुटेजहरू चाहिन्छ भने भन्नुहोस्, हामी पठाइदिन्छौँ। कृपया यो जोखिम मोलेर चाहिँ तपाईँहरू नआउनुहोला, त्यसको लागि म छँदैछु यहाँनिर सुरक्षित तरिकाले। मलाई प्रहरीले सहयोग गरेको छ, यहाँको स्थानीयले सहयोग गरेको छ, यातायात व्यवसायले सहयोग गरेको छ, सडक डिभिजन यहाँको कर्मचारीहरूले सहयोग गरेको छ। त्यसै कारणले गर्दाखेरि यो समयमा तपाईँहरू यो खण्डमा निस्किन निकै जोखिम छ, पहिरो झरिरहेको अवस्था छ, सवारीको लेन अस्तव्यस्त छ। त्यसै कारणले मैले सक्ने सहयोग सम्पूर्ण जो जसलाई गर्न सक्नु छु म उहाँलाई सक्ने कोसिस गर्नेछु। टेलिफोन कलहरू यतिखेर रिसिभ गर्न पाइरहेको छैन। हामी ठाउँ ठाउँमा जहाँ बढी भाडा लिएको छ त्यो ठाउँमा पनि हामीले आवाज उठाएका छौँ। त्यो ठाउँमा चाहिँ हामी केही बेर अगाडि गएर चाहिँ त्यहाँ 200 रुपियाँ कायम गरिरहेका छौँ, जो चाहिँ यात्रुहरू पनि तिर्नको लागि चाहिँ खुसी हुनुभएको अवस्था छ। किनभने बाटो अलिकति रिस्क नै छ। मुगलिङबाट 5 किलोमिटर यतापट्टि मात्रै चाहिँ पर्दथ्यो भने उतापट्टि ग्रामीण सडकमा झन्डै 6 किलोमिटरभन्दा बढी पर्दो रहेछ र बाटो एकदम जोखिम भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ 200 भाडा चाहिँ ठिकै हो भन्ने कुरा चाहिँ पुल्चोक युवा क्लबका अध्यक्ष विजय गुरुङले चाहिँ हामीलाई जानकारी गराउनु भएको छ र उहाँले चाहिँ यो 200 रुपियाँभन्दा हामी बढी लिन लगाउँदैनौँ भनेर चाहिँ भन्नुभएको छ। यसरी जो जसको जे जे समस्याहरू छ त्यो समस्यालाई हामी सम्बन्धित निकायमा पुर्याउने कोसिस गरिरहेका छौँ र काठमाडौँ पोखरा सवारी कसरी सहज गर्न सकिन्छ भन्ने विषयमा पनि हामी पटक पटक बिहानैदेखि चाहिँ पोस्टहरू गरिरहेका छौँ। गजुरीका ट्राफिक प्रहरी निरीक्षक हुनुहुन्छ सुरज श्रेष्ठ, उहाँलाई हामीले तारन्तार फोन गरिरहेका छौँ र तपाईँ पनि चाहिँ यो समयमा चाहिँ निकै खटिनु भएको छ र यो पोखरा काठमाडौँ सवारी साधन चल्नको लागि चाहिँ सहज वातावरण कसरी हुनसक्छ सर भनेर हामीले सोद्धाखेरि आबु खरेनी प्रहरीसँग चाहिँ उहाँ समन्वय गरिराख्नु भएको छ। टेक प्रसाद सुवेदी सर उहाँ निकै खटिनु भएको छ। त्यस्तै मुगलिङका इलाका प्रहरी कार्यालयका प्रहरी निरीक्षक चाहिँ प्रतीक सिंह पनि उहाँ पनि निकै खटिनु भएको छ। यतिखेर ठाउँ ठाउँका प्रहरीहरू आफ्नो क्षेत्रमा हरदम हर पहर चाहिँ जनताको सेवामा लाग्न चाहिँ उहाँहरू खटिनु भएको छ। र पोखरा काठमाडौँ सडक खण्ड यतिखेर सहज रूपले चल्न सकिरहेको अवस्था छैन। चालकहरूले सवारी साधन चाहिँ मन लाग्ने तरिकाले चाहिँ चलाएको अवस्था छ। हामी भिडियोमा लाइभमा जोडिराख्दाखेरि एउटा जेसिबी मेसिन पहिरो फ्याँक्नको लागि आएको अवस्था हामी प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। तर यो यति मात्रै पर्याप्त छैन। यो पहिरो फ्याँक्नको लागि हेभी इक्विपमेन्ट, हेभी मेसिन आवश्यक छ। तसर्थ हामी फेरि पनि भन्छौँ, यति ठुलो पहिरो हामी तपाईँहरूलाई पहिरो देखाउन चाहन्छौँ। यो पहिरो एक छेउ बिहानबाट हटाएको पहिरो धन्दै धन्दै यति मात्रै फ्याँकिएको छ। यो त बिसौँ गुणा चाहिँ बाँकी छ पहिरो फ्याँक्नको लागि। हामी देखिरहेका छौँ यति धेरै पहिरो छ। उतापट्टि पनि पहिरो फ्याँक्नको लागि सुरु गरिएको छ। दुईवटा मेसिन प्रयोग भएको हामीले जानकारी पाएका छौँ। यद्यपि हामी त्यहाँ जान सकिरहेका छैनौँ। ड्रोनले फुटेज लिएको छ। त्यो ड्रोनको फुटेज आएपछि हामी हेरेपछि थाहा गर्नेछौँ। यो चाहिँ अवस्था छ। उता पनि ट्राफिक म्यानेजमेन्ट मिलाउनको लागि प्रहरीहरू खटिएको अवस्था छ। सडक डिभिजन कार्यालयको चाहिँ कर्मचारीहरू पनि आउनुभएको छ। निर्माण कम्पनीहरूसँग मेसिन छ। अझै अर्को कुरा पनि हामीलाई चाहिँ सुझाव आएको थियो, निर्माण कम्पनीहरूले यतिखेर यो ढुङ्गाहरू विभिन्न ठाउँमा चाहिँ आवश्यक छ, तपाईँहरू टिपर लिएर आउनुहोस्, तपाईँहरूको मेसिन लिएर आउनुहोस्, यो पहिरो फ्याँक्नको लागि तपाईँहरूको विभिन्न चाहिँ उपकरणहरू लिएर आउनुहोस्। कसरी हुन्छ तपाईँहरूलाई यो मेटेरियलहरू यत्तिकै खोलामा फालिरहेको अवस्था छ, यसलाई चाहिँ तपाईँहरूले लिएर जानुहोस्। अनि यतिखेर प्रहरीले एकतर्फी सवारी चल्न सक्ने गरेर बाटो पनि खुलाएको अवस्था छ। यो समयमा सबले हातोमालो गरेर यो पहिरो यो दसैँको समयमा चाहिँ एक अर्काले सहयोग गरौँ, सकेसम्म यो चाँडो यो पहिरो फ्याँकेर चाहिँ सहज तरिकाले यात्रुहरू ओहोरदोहोर गर्ने वातावरण बनाऊँ। हामी यो आवाज उठाइरहेका छौँ। कृपया तपाईँहरूको पनि केही सुझाव सल्लाह छ भने भन्नुहोला। हामी सकभर बिना स्वार्थ चाहिँ यो काम गरिरहेका छौँ। बिहान हामीलाई एउटा भिडियो पोस्ट पनि भएको थियो, एउटा यो समयमा कसैले ठग्ने काम नगर्नुहोला भन्दाखेरि हामीलाई ठग भन्यो जस्तो किसिमको आरोप पनि लगाएको थियो। मैले के भनेको थिएँ भने एमआरपी रेट, साबिकको रेटभन्दा बढी नलिनुहोला। यदि तपाईँहरू यातायात व्यवसाय, म खास यातायात व्यवसायलाई चाहिँ हामीले लक्षित गरेर भनेका थिएनौँ। जसले चाहिँ 25को पानी 50 रुपियाँ लियो, 20 रुपियाँको चाउचाउ 50 रुपियाँ लियो भन्ने किसिमको ग्राहकहरूको गुनासो जुन यात्रुहरू नै थिए, उहाँहरू यात्रु अथवा ग्राहक उस्तै लागेर चाहिँ मैले यात्रु भनेर शब्द लेखेँ, उहाँहरूलाई आपत्ति भएछ र हामीले चाहिँ के गर्ने हो भन्ने विभिन्न किसिमको चाहिँ उहाँहरूले चाहिँ आरोप मतलब शब्दहरूको प्रयोग गरेर हामीलाई गाली पनि गर्नुभएको थियो। हामीले यो समयमा हामी यति धेरै खटिएर चाहिँ बिना स्वार्थ, हामीलाई कसैले खटाएको होइन, हाम्रो मनले हाम्रो मानवताले चाहिँ हामी खटाइरहेको अवस्था छ। त्यसै कारणले यतिखेर सबैले मानवता देखाउनु पर्ने अवस्था हो। यसमा कसैलाई चाहिँ अलिकति तुच्छ बोलेको जस्तो लाग्छ भने त्यसलाई चाहिँ अन्यथा नलिदिनु होला। साँच्चै हामी यो फिल्डमा खटिराख्दाखेरि देखिएको जनताहरूको, यात्रुहरूको, भुइँ मान्छेहरूको चाहिँ आवाज हामी बोलिदिएका हौँ। कृपया हामीलाई चाहिँ अन्यथा नलिदिनु होला, हामी त्यो भन्न चाहन्छौँ। र यतिखेर मुग्लिङतर्फबाट दुईवटा मेसिनहरू प्रयोग गरिएको छ, जुन मेसिन हामी देख्न सक्छौँ। हेभी इक्विपमेन्ट चाहिँ होइन होला सायद, यो पहिरो फ्याँक्नको लागि चाहिँ त्यति पर्याप्त, सानो पहिरोको लागि त पर्याप्त होला, तर यो जुन मेसिनको तुलनामा त्यो 2-3 गुणा नै सानो छ। त्यति यो जतिको पावर पक्कै नहोला। र ट्राफिक प्रहरीको जुन मेसिन आज हामीले यहाँ ल्याएको देखेका छैनौँ, त्यो मेसिन पनि लगभग सडक डिभिजनकै क्षमताको जतिको हुनुपर्छ। त्यो मेसिन पनि आज ल्याइनुपर्छ, यो पहिरो हटाउनको लागि ल्याउनुपर्छ। हामीले सुनेका छौँ डिजेल इन्धनको लागि त्यो सवारी साधन त्यो डोजर चलाउन सकिरहेको अवस्था छैन। यसमा सम्बन्धित निकायको हो, केन्द्र सरकारले तेल हालिदिनु पर्ने हो कि के हो? मेसिन यदि मर्मत गर्नुपर्ने छ भने समयमै मर्मत गर्न पर्यो, पहिरो चाहिँ हटाउनलाई चाहिँ प्रयोग गर्न पर्यो। हामी आवाज उठाइरहेका छौँ। पहिरो हटाइरहेको दृश्य हामी देखाइरहेका छौँ। हामी भनिरहेका छौँ यो प्रयोग गरिएको मेसिन पर्याप्त छैन यो पहिरो हटाउनको लागि। सम्बन्धित निकाय कृपया हामी प्रत्यक्ष जोडिरहेका छौँ। अहिलेको ताजा अवस्था तपाईँहरूलाई देखाइरहेका छौँ कसरी काम भइरहेको छ र यो तरिकाले काम भइराख्दाखेरि यो पहिरो हटाउनको लागि कति समय लाग्छ तपाईँहरू आफै अन्दाज गर्नुहोस्। र छिटो यदि जनताहरूलाई चाहिँ यो शास्तिबाट, यो जुन पीडाबाट चाहिँ राहत दिलाउन चाहनुहुन्छ भने सम्बन्धित निकाय कुन निकायले हेर्नुपर्ने हो, कृपया अहिले हामी ताजा दृश्य देखाइरहेका छौँ। यति धेरै पहिरो हटाउनको लागि चाहिँ आवश्यक उपकरणहरू पठाइदिनु होला र यो पहिरो हटाउनको लागि जति सक्दो चाँडो चाहिँ कोसिस गरिदिनु न म फेरि पनि विनम्र अनुरोध गर्दछु। त्यस्तै पारिपट्टि निकै जोखिम छ, धेरै यात्रुहरू चाहिँ ओहोरदोहोर गरिरहेको अवस्था छ र निकै जोखिम मोलेर चाहिँ यात्रा गर्नुपर्ने अवस्था छ। मुगलिङ काठमाडौँ सडक खण्ड, मुगलिङ पोखरा सडक खण्ड सहज तरिकाले यात्रा गर्न सकियोस् भनेर प्रहरीहरू खटिरहेको अवस्था छ। धेरै चितवनबाट गोर्खा जानुपर्ने, डुम्रे जानुपर्ने यात्रुहरूले सोधिराख्नु भएको थियो हामीलाई फोन गरेर। हामी यसै लाइभ मार्फत बताउन चाहन्छौँ, तपाईँहरू नारायणघाटबाट मुगलिङतर्फ आउनुहोस्। मुगलिङ पुग्नलाई 5 किलोमिटर बाँकी रहँदा तपाईँ त्यहाँ 5 किलो भन्ने ठाउँ छ, त्यहाँ उत्रनुहोस् र त्यहाँ एउटा झुलुङ्गे पुल छ। झुलुङ्गे पुल पार गरिसकेपछि तपाईँलाई पर्खिरहेको सवारी साधन तपाईँले त्यहाँ पाउनुहुन्छ। बाइक छ, त्यसपछि त्यहाँ विभिन्न।